कलम किन्नु पर्यो, कापी किन्नु पर्यो, फिस तिर्नु पर्यो, अनि सबै अभाव पर्यो, म त कालीमाटी जान्छु भनिकन रुने बसमा बसौ भनेर भनो। यहाँ त मोबाइल स्विच अफ गरेको थियो, मोबाइल खोलो। पछि मोबाइल खोलेन, मम्मी म त काठमाडौँ आएको छु, नरुनु होला भनिन् भनो। आज यस्तो अवस्थामा मेरो छोराले भारी बोक्ने भयो। कहिले जिन्दगीमा पनि सोचेको थिइनँ मेरो छोरा दुःख गरेर खाला भनेको थिइनँ। के भाग्य चित्त लिएर आएछु, मलाई के बिमारी लाग्यो यस्तो।
उनकी आमा मृगौला पीडित हुन पुग्नुहुन्छ र नियमित रूपमा औषधोपचार र डायलिसिस गर्नै पर्ने बाध्यता आइलाग्छ। एकातिर आमाको समस्या यो हुन्छ भने अर्कोतर्फ सेमेस्टर वाइज कम्तीमा पनि 20,000 रुपैयाँ विद्यालयमा फीको रूपमा तिर्नै पर्ने हुन्छ।
उसको अब स्कुलमा अब एकचोटि फिस मात्रै तिरेर त सम्भव भएन, कापी कलम।
कति कति महिनामा चाहिँ तिर्नुपर्छ सेमेस्टर वाइज चाहिँ? उसलाई टोटल खर्च कति लाग्ने हो कृष्ण सर?
अब खासमा उसलाई लाग्नुपर्ने भनेको 1,80,000 हो। 1,80,000 यताउता गर्दाखेरि जे भए पनि 2 लाख, म्याक्सिमम् 2-2.5 लाख रुपियाँ खर्च हुन्छ उसले पढ्दासम्म।
दर्शकवृन्द, रोल्पा जिल्लाको माडी गाउँपालिका वडा नम्बर 1 पारिबाङ बस्ने 21 वर्षीय रमेश विक आफू र आफ्नो परिवारको उज्जवल भविष्यका लागि दाङको मावि रजेनामा प्राविधिक संकायतर्फ 3 वर्षीय सिभिल ओभरसियर पढ्नका लागि दाङमा हानिन्छन्। उनको त्यति बेलाको जोस जाँगर, पढाइप्रतिको लगनशीलता र आफ्ना गरिब बुवा आमाको आर्थिक सम्पन्नताको परिकल्पना गर्दै उनी भर्ना हुन्छन् र विद्यालयमा पनि राम्रो अङ्क ल्याएर पढिरहेका हुन्छन्। उनलाई त्यति बेला वज्रपात पर्छ जति बेला उनकी आमा मृगौला पीडित हुन पुग्नुहुन्छ र नियमित रूपमा औषधोपचार र डायलिसिस गर्नै पर्ने बाध्यता आइलाग्छ। एकातिर आमाको समस्या यो हुन्छ भने अर्कोतर्फ सेमेस्टर वाइज कम्तीमा पनि 20,000 रुपैयाँ विद्यालयमा फीको रूपमा तिर्नै पर्ने हुन्छ। र सो कार्यमा घोराई उपमहानगरपालिकामा रातो भाले कटेज तथा रेस्टुरेन्ट सञ्चालन गर्दै आउनुभएका अर्जुन विकले, कृष्ण विकले रमेश विकको पढाइको खर्च बेहोरिरहेको अवस्था थियो। यति मात्रै होइन दर्शकवृन्द, जब कृष्ण विक स्वयं अस्पतालको बेडमा आफ्नो उपचार अर्थात् अपरेसन गरिरहनु भएको थियो, त्यति बेला रमेशलाई लाग्छ कि अब मैले भारी नबोकी हुँदैन, अब मैले पढाइ छोड्नुको विकल्प छैन भन्दै रमेश विक अहिले काठमाडौँको कालेमाटी स्थित तरकारी तथा फलफुल बजारमा भरियाको रूपमा काम गर्दैछन्। यो विषयमा आमालाई डायलिसिस गर्ने क्रममा समेत प्रत्यक्ष सहयोग गर्नुभएका र रमेश विकको पढाइलाई निरन्तरताको लागि दाङ जिल्लामा अभियान सुरु भइरहेको छ। यसै सन्दर्भमा घोराई उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष युवा नेता रमेश पाण्डे, जसले रमेश विकको आमालाई लकडाउनको बेलामा समेत डायलिसिस गर्नका लागि यहाँदेखि करिब करिब 25-30 किलोमिटरसम्मको एउटा चाहिँ यातायातको व्यवस्थादेखि लिएर औषध उपचारको समेत व्यवस्था मिलाउनु भएको छ र रमेश विकलाई पुनर्स्थापना गर्ने सवालमा यो अभियानमा कृष्ण विक लगायतको टिमसँग चाहिँ जोडिनु भएको छ। दाईलाई सम्मान गर्दै म उहाँसँग कुराकानी गर्न चाहन्छु। रमेश दाई, वास्तविकता यही हो।
धन्यवाद। वास्तविकता अहिले पछिल्लो समयमा रमेश विक भन्ने भाइ चाहिँ कालीमाटी के अरे श्रम गर्नको लागि गएको भन्ने कुरा भर्खरै मलाई जानकारी भयो र मलाई नमिठो पनि लाग्यो।
अब त्यस बेला यो लकडाउनको पिरियडको बेलामा जुन बेला मानिसहरू हिँड्न निस्किन पाइँदैन थियो, एकदमै कडा लकडाउनको बेलामा, अनि गाडीहरू पनि चल्न नसक्ने अवस्था भइरहेको बेलामा मलाई एक्कासी अर्जुन विकको फोन आयो, कृष्ण विकको फोन आयो र उहाँले मलाई फोन गर्नुभयो, दाइ यस्तो यस्तो स्थिति छ, साह्रै गाह्रो भयो होइन, केही कुराहरू त मैले पनि म्यानेज गरिरहेको छु, तर यो लकडाउनको बेलामा हामीलाई अब एउटा अटोलाई दैनिक 500-1500 रुपियाँ भाडा तिरेर लमै डायलिसिस गरेर आउने, अनि त्यस पछाडि फेरि त्यसमा यो के अरे औषधि उपचारको थप बोझ अनि पढाइ लेखाइको थप बोझ, सबै कुराहरू चाहिँ मैले मात्रै गर्न गाह्रो भयो, मलाई चाहिँ अलिकति सपोर्ट गर्नु पर्यो यो लकडाउनको बेलामा अलिकति मलाई गाह्रो भनिसके पछाडि अनि मैले ल ठिक छ, उहाँ कहाँको हो, कुन ठाउँबाट आउनुभएको हो, कताको बसोबासी हो, नागरिकता कहाँको हो भन्ने कुराहरू मैले केही पनि सोधेन। ल ठिक छ, लकडाउनको पिरियडभरि उहाँलाई चाहिँ निःशुल्क रूपमा म लमै डायलिसिस हप्तामा 2 दिन चाहिँ लग्ने र ल्याउने जिम्मा चाहिँ मेरो भयो, मैले गर्ने नै भएँ भनेर उहाँलाई कृष्ण विकजीलाई मैले जवान पनि दिएँ होइन, वचन दिएँ। र त्यही सो अनुरूप मैले लगभग 3 महिनाको पिरियडसम्ममा मैले आफै बसेर कहीँ चाहिँ अब चेकिङको बेलामा कहीँ केही हुनसक्छ, त्यस्तो बेलामा एकदम कडा लकडाउन थियो, केही हुनसक्छ भनेर म आफै बसेर लगेर डायलासिस गराउने अनि फेरि घर ल्याएर छोड्ने। मैले लगभग 3 महिनाको बिचमा कन्टिन्यू रूपमा हप्तामा 2 दिन मैले उहाँलाई चाहिँ त्यो गर्ने काम गरेँ। तर मैले एकदमै ठुलो काम गरेँ जस्तो मलाई आफूलाई अनुभव पनि छैन। यो मानवीय सहायता हो।
सो रमेश दाइ, यो तपाईँले भनेको कुरा चाहिँ एकदमै सही छन् र तपाईँले देखाउनु भएको सदाशयताप्रति हामी अहिले गौरव अनुभव गरिरहेछौँ कि यस्तोसम्म वडा अध्यक्ष हामीले पाएका रहेछौँ भन्ने हामीलाई लाग्यो। तर एउटा कुरा के रमेश दाइ, सामुदायिक विद्यालयतर्फको हो नि त यो सिभिल इन्जिनियरिङको कोर्स जो 3 वर्ष सेमेस्टर वाइज क्लास छ। एउटा रोल्पाबाट झरेको व्यक्ति, ठिक छ जातीयतामा नजाउँ हामी, कामीको छोराले चाहिँ किन पढ्न पाएन भन्ने पनि प्रश्न नउठाउँ। एउटा व्यक्ति 3 महिनाको 4 महिनाको अब कति महिनाको सेमेस्टर छ, 18-20 हजार रुपियाँ नै तिर्न नसकेर चाहिँ पलायन हुनुको अवस्था आउनु दुःखद होइन र?
होइन, एकदमै दुःखद कुरा। मैले अघि भनिहालेँ नि, मैले जसरी त्यो रमेश विकको भाइको आमाको लागि मैले गरेँ भने मैले धेरै ठुलो गरेको होइन, मेरो मानवीय दायित्व पनि हो। म स्थानीय जनप्रतिनिधि भएका कारणले र मेरो वडामा उहाँहरूको बसोबास भएका कारणले मैले त्यो गर्नुपर्ने नै हो। मैले ठुलो एकदमै काम गरेको पनि होइन। र अर्को कुरा मलाई दुःख किन त्यो गर्दै गर्दा मैले उहाँलाई सेवा गर्दै गर्दा मेरो आत्मसन्तुष्टि र भित्रभित्र मलाई आफूलाई नै एउटा सन्तुष्टिको अनुभूति भएको थियो त्यस बेलामा। किनभने कसैलाई पनि यस्तो अप्ठ्यारोको समस्याको बेलामा एउटा सहयोग गर्न पाइयो भन्ने कुरा। तर पछि आएर त्यही भाइ जसको पढाइ चाहिँ निरन्तर चलिरहेको थियो, उसको पढाइमा पनि सपोर्ट मिलोस् र उसलाई आर्थिक भार धेरै नहोस् भन्ने किसिमले नै हामीले त्यो कदम उठाएको। र तर त्यही भाइ फाइनली पछि लास्टमा गएर आफ्नो आमाको उपचारको लागि काठमाडौँ श्रम गर्न भारी बोक्न गएको भनेर सुन्दै गर्दा म आफूलाई पनि एकदमै दुःख लागेको छ। तर उसलाई पुनर्स्थापना गर्ने कुराहरूमा, उसको पढाइको निरन्तरता गर्ने कुराहरूमा, उसलाई फेरि पुनः यहाँ ल्याएर उसको आमाको औषधि उपचारसँग सँगसँगै अन्य गर्ने कुराहरूमा मैले आफ्नो तर्फबाट गर्ने सहयोगहरू म गर्ने नै छु।
एक्ज्याक्टली रमेश दाई, जस्तो कतिपय अवस्थामा दाङ जिल्लामा पनि पछिल्लो ट्रेन्ड चाहिँ जस्तो युवाहरूले आफ्नो जन्मदिन मनाउँदाखेरि चाहिँ अलिकति क्रिएटिभ तरिकाले क्या कसैलाई सहयोग गरेर गरिरहनु भएको छ। यदि यो रमेश विकको शैक्षिक पुनर्स्थापना र आमाको उपचारलाई समेत सपोर्ट हुने गरी दाङ जिल्लामा हामीले चाहिँ एउटा क्याम्पेन चलाउनै नसक्ने हो त दाइ?
होइन, सकिन्छ। मैले अघि पनि भने, म पछिल्लो उसमा चाहिँ मैले भर्खरै 2-3 दिन अगाडि मात्रै यो कुरा थाहा पाएँ। थाहा पाइसकेपछि कृष्ण विकसँग चाहिँ मेरो उहाँसँग कुराकानी पनि भयो, केही कुरा केही गरौँ त, अभियान चलाउँ त भन्ने कुराकानी भयो। तर त्यसबेला मैले हाम्रो सीता विकजी जो रमेश विकको आमा हुनुहुन्छ उहाँलाई सुरुवात उहाँबाट गरेँ। तर पछि चाहिँ धेरै डायलिसिसको बिरामीहरू जोडिँदै जानुभयो। जोडिँदै जाँदाखेरि पहिला सुरुमा मैले प्राइभेट भ्याकलमा उहाँलाई एकजना मात्रै हुन्थ्यो र लिएर जान्थेँ। पछि चाहिँ 10-12 जना जोडिन आइसके पछाडि मैले चाहिँ एउटा प्राइभेट के अरे भाडाको गाडीलाई तेलको व्यवस्थापन गरिदिने र केही उसलाई चाहिँ अब लकडाउनको बेलामा धेरै त उसले खोजे जति नभए पनि तैँले तपाईँको पनि अलिकति केही कन्ट्रिब्युसन चाहिँ हुनुपर्छ, सहयोग गर्नुपर्छ यस्तो बेलामा। बाँकी चाहिँ तपाईँको केही रकम र तेल आउने जाने तेल चाहिँ व्यवस्थापन गरिदिने काम मेरो हो, तपाईँले सहयोग गर्नुपर्छ भनिसकेपछि पछिल्लो उसमा चाहिँ लगभग 1 महिना 1.5 महिना जति मैले 18-20 जना अट्ने ऊ नै पठाएँ मैले पछिल्लो उसमा चाहिँ, किनभने धेरैजना जोडिनु भयो त्यसमा होइन।
एक्ज्याक्टली।
अब समस्या सबैलाई थियो, त्यो बाहिर के अरे सहयोग गर्ने मान्छे सहयोगी हातहरू अगाडि आएको थिएन, तर सहयोगी हातहरू अगाडि आइसकेपछि, सहयोग गर्ने व्यक्तिहरू अगाडि आइसकेपछि पक्कै पनि उहाँहरू पनि त्यो पीडाबाट ग्रसित हुनुहुन्थ्यो। त्यस कारणले उहाँहरूलाई पनि मैले गर्न पाउँदा धेरै साह्रै खुसी लागेको छ।
सो रमेश दाइ, यो रमेश विकको शैक्षिक पुनर्स्थापनाको लागि र उसलाई काठमाडौँ जो भारी बोकिराखेको छ, उसलाई आर्थिक अभावकै कारणले गर्दाखेरि पढ्न नसकेको हो भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग।
होइन, एकदमै एकदमै छर्लङ्ग छ। यसमा चाहिँ म तमाम युवा साथीहरूलाई, तमाम उद्योगी व्यवसायीहरूलाई के आह्वान गर्न चाहन्छु भने यसै मार्फत अब पैसाकै कारणले, आर्थिककै कारणले पढाइ पढ्न नपाउनु र आर्थिककै कारणले स्वास्थ्य उपचार गर्न नपाएर मान्छे मर्ने भन्ने चाहिँ यो एकदमै दुःखद कुरा हो होइन। हामी फजुल कुराहरूमा, फजुल खर्चहरूमा हामी धेरै कार्यहरूमा धेरै फजुल खर्च गरिरहेका हुन्छौँ। अघि आएको कुरा जन्मदिनकै कुरा पनि अब हुन त पछिल्लो ट्रेन्ड चाहिँ अलिकति परिमार्जन हुँदै गइरहेको छ। जन्मदिनको बेलामा वृद्धाश्रममा गएर फलफुल बाँड्ने अथवा कुनै स्कुलमा गएर असहायहरूका लागि अक्षय कोष खडा गर्ने होइन, यस्ता कुराहरू पछिल्लो युवा जेनेरेसनहरूले त अपनाउँदै आइरहेको पनि छ। धेरै घटनाहरू पनि यस्तो भएको छ होइन, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर वास्तवमा अब हामीले जन्मदिनको कुरा मात्रै होइन, अन्य कुराहरूमा पनि हामी फजुल खर्चलाई कटाएर, अलिकति पनि फजुल खर्चलाई आफ्नोलाई कटाएर यस्ता व्यक्तिहरूलाई जसले आर्थिककै कारणले आफ्नो आमाको औषधि उपचार गर्नलाई एउटा 8 वर्षको भाइ छ, उसको भविष्यको कुरा छ होइन, यी कुराहरूलाई व्यवस्थापन गर्नका लागि आफ्नो जीवनलाई पढ्दा पढ्दै र ऊ जेहेन्दार विद्यार्थी हुँदाहुँदै पनि या त ऊ पढ्न सक्दैन थियो अथवा कमजोर विद्यार्थी थियो भने त्यो अलग पाटो हो। जेहेन्दार विद्यार्थी पनि हुँदै गर्दाखेरि अहिले चाहिँ उसले सारा आफ्नो परिवारहरूको भविष्यलाई सुरक्षित गर्नका लागि आफ्नो भविष्य अन्धकार बनाइरहेको छ।
सो रमेश दाइ, जस्तो सपोर्ट गर्ने सवालमा चाहिँ ल ठिक छ, उसको चाहिँ शैक्षिक कन्टिन्युटीको लागि चाहिँ गरौँला, उठाएर पनि गरौँला होइन, तर उसलाई अलिकति दिगो हुने तरिकाले उसले अहिले तत्काललाई आफ्नो एजुकेसनलाई पनि कन्टिन्यू दिने र केही काम गरेर उसले आत्मसम्मानपूर्वक चाहिँ काम गर्ने वातावरण मिलाउनेतर्फ चाहिँ हाम्रो ध्यान जान सक्ने कि नसक्ने?
त्यसकारणले होइन, सकिन्छ, नसकिने कुरा होइन। यो कुरा के हो भने बिचमा चाहिँ कोअर्डिनेसनको कुरा पनि भयो होइन। अब ठ्याक्कै यो लकडाउन खुलिसके पछाडि म पनि अन्य कामहरूमा आफ्नो कार्यहरूमा व्यस्त भएँ होइन। लकडाउन खुलिसके पछाडि फेरि आर्थिक भार पनि धेरै कम भयो, किनभने 50 रुपियाँमा यहाँबाट लमै लगिहाल्छ, 50मा आइहाल्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि ठिकै छ, अब त सहज भयो, हामी आफ्नो किसिमले जान्छौँ आउँछौँ, किन गर्नुहुन्छ र भन्ने कुराहरू भइसके पछाडि जाने आउने गरिराख्नु भएको थियो। बिचबिचमा मैले कृष्णजीलाई पनि सोधिरहेको थिएँ के छ स्थिति भनेपछि होइन अहिले ठिक छ, डायलिसिस गरिराख्नु भएको छ भन्ने कुराहरू भयो। बिचमा चाहिँ त्यो फिस्टुला हाल्ने कुराहरूमा पनि त्यही गाडी जुन गाडीले चाहिँ लग्ने ल्याउने गर्थ्यो त्यही गाडीले नै काठमाडौँसम्म लगेर फिस्टुला हालेर पनि आउनुभयो। त्यो फिस्टुला हालेपछि अलिकति डायलिसिस गर्दाखेरि सहज हुने भएको कारणले गर्दाखेरि अनि त्यस कारणले पछिल्लो उसमा चाहिँ मसँग धेरै ऊ पनि भएन, कन्ट्याक्ट पनि भएन र मैले कृष्णजीसँग सोध्दै गर्दाखेरि ठिकै छ, अहिले त राम्रै छ होइन, उसले पढ्न पनि पढिरहेछ, आमाको डायलिसिस पनि भइरहेछ भन्ने कुरा आयो। तर एक्कासी अहिले चाहिँ के अरे आमाको औषधि उपचारको लागि पढाइ नै छोडेर कालिमाटी श्रम गर्न एउटा भारी बोक्न गएको भन्ने कुरा गर्दाखेरि यो नराम्रो दुःखद कुरा हो होइन, दुःखद कुरा हो।
दुःखद कुरा छ। यसलाई हामी सम्पूर्ण दाङवासीले आफ्नो इज्जतकै लागि चाहिँ भए पनि रमेशलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने मान्यता छ होइन?
यसका लागि सबै एकदम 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 मैले आफ्नो तर्फबाट त्यो भाइलाई फेरि ल्याएर यहाँ पढ्ने वातावरणको सिर्जना गर्ने कुराहरूमा मेरो आफ्नो तर्फबाट भरमर्दुर प्रयास रहन्छ। र सँगसँगै एकजनाले मात्रै, यहाँ एउटा भनाइ पनि छ, एक्लै थुकी थुकी होइन, एक्लै थुकी सुकी, सयले थुकी नदी भन्ने छ होइन।
नदी
त्यस कारणले एकजनाले मात्रै भन्दा पनि हामी सबैले आफ्नो तर्फबाट केही नभए पनि एकजनाले आफ्नो महिनाको दैनिक फजुल खर्चबाट 1000 रुपियाँ कटाएर मात्रै दियो भने होइन कति रकम हुन्छ। त्यसले हामीले सँगसँगै त्यसलाई चाहिँ एउटा अब सिधै पैसा दिने भन्दा पनि एउटा अक्षय कोषको तर्फबाट अथवा एउटा ब्याङ्कमा केही एउटा फिक्स्ड डिपोजिटको रूपमा राखिदिएर त्यसबाट आएको ब्याजले स्कुलको फिस पनि तिर्ने र आमाको औषधि उपचार पनि किसिमको व्यवस्था गरिदिउँ भनेपछि त्यसले चाहिँ एउटा प्रभावकारी म्यासेज पनि जान्छ र मानवीय दायित्व पुरा भएको पनि हुन्छ हैन। किनभने एक मानवले अर्को मानवलाई दुःख पर्दै गर्दा अथवा एक मानवले अर्को मानवलाई समस्या पर्दै गर्दा स्वाभाविक रूपले भोलि आफूमाथि पनि आयो भने हामीले पनि अर्काको सहयोगको अपेक्षा गर्छौँ। त्यसकारणले हामीले अर्कोलाई परिरहेको बेलामा केही कुराहरू हामीले सहयोगको हातहरू अगाडि बढाइदियौँ भने भोलि हामीले गरेका सहयोगहरू, हामीले गरेका कार्यहरू भोलिका दिनमा पछिल्लो पिँढीहरूले अथवा पछिल्लो के अरे जेनेरेसनहरूले त्यसलाई अँगाल्न सक्छ। हामी माथिल्लो जेनेरेसनहरूले जे म्यासेज दियौँ तल्लोको जेनेरेसनले त्यही म्यासेजलाई बोकेर अगाडि हिँड्ने हो। हामीले मानवीय व्यवहार अथवा मानवीय दायित्वका कुराहरूलाई हामीले उजागर गर्दै अगाडि बढ्यौँ भने हामीभन्दा पछाडिको जेनेरेसनले पनि त्यही कुरालाई अँगाल्दै बढ्ने हो र हामी समुन्नत समाज हैन, राम्रो समाजको परिकल्पना जो गरिरहेछौँ त्यसमा हामी साकार हुन सक्छौँ अथवा अगाडि बढ्न सक्छौँ, सफल हुन सक्छौँ भन्ने कुरा यही मार्फतबाट सम्पूर्ण मैले यहाँ घोराही उपमहानगरपालिका समग्र मसँग जोडिनुभएका सम्पूर्ण साथीभाइहरू, अग्रजहरूलाई म भन्न चाहन्छु।
धन्यवाद दाइ समयको लागि।
यहाँलाई पनि धन्यवाद।
रमेश विकको पढाइको जिम्मेवारी लिनुभएको थियो, कुनै बेला चाहिँ आफ्नै पर्सनल खर्चमा पनि रमेशलाई चाहिँ म पढाउँछु भन्नुभएको थियो। कृष्ण विक हामीसँग हुनुहुन्छ। कृष्णजी, यो तपाईँ पनि स्वयं अहिले पीडित अवस्थामा हुनुहुन्छ। तपाईँको यो के भन्छ पेटको अपरेसन पनि भएको छ। वास्तवमा रमेशको घटना के हो बताइदिनुहोस् न।
धन्यवाद सर, धन्यवाद सर, मेरो दुई चार शब्द राख्ने अवसर दिनुभयो। खासमा यस्तो थियो, रमेश चाहिँ पहिला घरमा त्यस्तो समस्या थिएन, रोल्पामा जे होस् जेनतेन गर्दै गुजारा गर्दै, अब त्यति सम्पन्न परिवार नभए पनि आर्थिक रूपमा जे होस् काम गरेर घर चलाइरहेको अवस्था थियो। र रमेश चाहिँ बिचमा चाहिँ अब एसएलसी पछि उसले चाहिँ एसएलसी पछि म चाहिँ ओभरसियर बन्छु भनेर उसले सपना देखेर यो ठाउँमा प्रवेश गरे हो। अनि त्यो प्रवेश गरिसकेपछि उसको पढाइ पनि राम्रो थियो। पढाइ कस्तो थियो भन्दाखेरि अब टिएसएलसीमा पनि उसले डिस्टेन्स हानेको छ, जुन डिस्टेन्सन छ उसको डकुमेन्ट पनि हेर्न सक्नुहुन्छ होइन।
डिस्टिङसन हानेको छ,
उसले डिस्टेन्सन हान्यो, डिस्टेन्सन हानिसकेपछि अब ओभरसियर पढ्नको लागि चाहिँ अलि धेरै पैसा लाग्दो रहेछ क्या। अब धेरै पैसा लाग्ने भयो हुनाले हाम्रो दुई भाइले चाहिँ मैले अब जस्तै रगतको नाता नै भन्दा पनि भावनाको नाता बढी हुँदो रहेछ। अनि उसलाई चाहिँ मैले भाइ त्यो गाउँको प्रेरणा पनि हो, त्यो गाउँको एउटा शान पनि हो, इज्जत पनि हो। हाम्रो त्यो वर्गबाट, त्यो क्षेत्रबाट, त्यो गाउँ ठाउँबाट चाहिँ कोहीले राम्रो एउटा केही पनि गर्न सकेन। यदि कोही गरेका छन् भने पनि गाउँलाई कसैले केही हेर्ने अवस्था छैन। त चाहिँ इन्जिनियर बन्नुपर्छ बाबु है भन्ने भयो। त्यसपछि मैले के भनेको थिएँ भने डिस्टेन्सन ल्याइस् भने चाहिँ तँलाई म जसरी भए पनि ओभरसियर पढाउँछु, ओभरसियर हुँदै इन्जिनियर पढाउने रिस्पोन्स मेरो भयो, म जस्तो अवस्थामा पनि म तँलाई गर्छु भन्ने भएको थियो। अब 81 बिचमा चाहिँ चैतमा उहाँ फागुनमा बिरामी हुनुभएको रहेछ। त्यसपछि कोठामा बस्दै हो, अनि आयो दाइ आमा बिरामी हुनुहुँदैछ, म रोल्पा जान्छु भनेर भन्यो। अनि त्यसपछि रोल्पा गइसकेपछि पनि फोन भएको थियो, बाबु आमालाई त्यस्तो अलिकति गाह्रो छ भने लिएर आइज यता भन्ने कुरा भयो। अब गाउँमा रोधीवादी परम्पराको कुराले गर्दा र त्यहाँको अलिकति माहौलले गर्दा केही लाग्या हो कि अथवा धामी झाँक्री गरेर ठिक सन्चो हुन्छ कि भन्ने भएछ।
लागो भएको हो कि भन्ने त्यस्तो भयो,
त्यसपछि लगभग धेरै बेरसम्म उहाँलाई जे होस् राखेँ त्यहाँ। अनि त्यसपछि राखिसकेपछि एकाएक फेरि पछि चैतको महिना फेरि बिरामी हुनुभयो। बिरामी भइसकेपछि उहाँको लकडाउनको एकदमै ऊ थियो, कडाइ अवस्था थियो, चरम अवस्थामा थियो।
चरम अवस्थामा थियो,
त्यो बेलामा चाहिँ उहाँको अब ज्यान जाने अवस्थै भइसकेको रहेछ। मैले भने कि जस्तो होला जे होला बाबु, त्यो बेलामा नि अब घरमा त्यति पैसा थिएन, थोरै भए पनि 8-10 हजार जति छ लिएर आइज, नभए यतै खोजौँला। उसले आमालाई त उपचार त गर्नु पऱ्यो, लिएर आइज भनेपछि उसले लिएर आयो। लिएर आइसकेपछि यता बुद्ध हस्पिटलमा लग्दाखेरि उहाँको चाहिँ दुवै मृगौला कामै नगर्ने
त्यो कामै नगर्ने अवस्थामा पुगिसक्यो हो।
अवस्थामा पुगेको रहेछ। त्यसपछि उहाँले त्यहाँबाट चाहिँ रिफर गरेर बुटोल अथवा नेपालगञ्ज गएर तपाईँले तुरुन्तै डायलिसिस गर्नुहोस्, डायलिसिसभन्दा अर्को विकल्प छैन, अथवा विकल्प भए पनि डायलिसिस पछि नै कुनै विकल्प निक्लेला, अहिले ज्यान बचाउनेको ऊ भनेकै डायलिसिस हो भनेपछि हामीले जेन तेन गरेर पैसा खोजेर अब लयौँ। ल्याइसकेपछि जस्तै हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभयो। हामी सबैजना मिलेर उहाँको जस उपचार भयो। उपचार भइसकेपछि उसको फेरि ऊ पनि आयो, रिजल्ट आयो। रिजल्ट आइसकेपछि उसको चाहिँ डिस्टेन्स आएको ऊ गरेर रहेछ, टिएसएलसीमा डिस्टेन्स आयो।
डिस्टिङसन पनि आयो टिएसएलसीमा। अनि तपाईँले आफ्नै खर्चमा चाहिँ रमेशलाई भर्ना गर्नुभयो।
मैले चाहिँ अब उहाँको डायलिसिस बिस्तारै हुँदै गऱ्यो। अनि मैले परिकल्पना कस्तो गरेँ भने बिस्तारै मेरो पनि होटल चलिराखेको छ, अनि यताउता बाहिरतिर पनि काम गर्न पाउँछु मैले।
अनि रमेशले आमालाई हेर्दै पढ्ने र बुवाले सामान्य अलिकति काम गर्दै गरे पनि, डायलिसिस गर्दै गरे पनि रमेशले पढ्न सक्छ होला भनेर 80,000 चाहिँ ऊ रहेछ, त्यो फिस रहेछ उसमा, र एडमिसन भर्ना शुल्क रहेछ।
भर्ना शुल्क, एडमिसन शुल्क।
अनि ड्रेस यताउता गर्दाखेरि चाहिँ म्याक्सिमम् 1 लाख जति खर्च आउने भयो। त्यसपछि अब म पनि त्यति सम्पन्न मान्छे होइन, मैले नि बाहिरबाट अब कार खोज गरेर उसलाई पढाउनु पर्छ है भनेर मैले गरेँ। अनि त्यसपछि एडमिसन पनि भयो, एडमिसन भएर पढिराखेको थियो। अनि उहाँको अब डायलिसिसमा पनि अब बिचमा बिचमा समस्या हुने कि होइन, अब डायलिसिस मेरो दुवै मृगौला अब त्यस्तो भएपछि कहिले ब्लड किन्नुपर्ने, अहिले अब जति सोचेको थियो त्यति नहुँदो रहेछ, अनि औषधि किन्नुपर्ने, अनेकौँ त्यस्तो खालेको समस्या निस्किएपछि चाहिँ अब उहाँलाई अब अस्पतालमा मात्रै 3500 4000 एकचोटिमा आउँछ खर्च, भनेपछि हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ।
एक्ज्याक्टली।
अब आमालाई खर्च एकातिर समस्या भयो, उसको अब स्कुलमा अब एकचोटि फिस मात्रै तिरेर त सम्भव भएन, कापी कलम।
कति कति महिनामा चाहिँ तिर्नुपर्छ सेमेस्टर वाइज चाहिँ उसलाई टोटल खर्च कति लाग्ने हो कृष्ण सर?
अब खासमा उसलाई लाग्नुपर्ने भनेको 1,80,000 हो। 1,80,000 यताउता गर्दाखेरि जे भयो भने 2 लाख, म्याक्सिमम् 2-2.5 लाख रुपियाँ खर्च हुन्छ उसले पढ्दासम्म। अब कलेजको रुल हुन्छ, रेगुलेसन, अब त्यो अब विद्यार्थी जस्तो आफ्नो हुन्छ नि त्यो लगभग 2-2.5 लाखसम्म उसको कोर्स सकिने हो। अब फेरि बिचमा के भयो भन्दाखेरि अब यहाँ बिरामी पर्नु भएछ, बिरामी परेपछि 8,000 बराबरको औषधि यहाँलाई सुई लगाउने, अनि त्यसपछि 1500को अर्को के सुई भनेर 10-12 हजारको सुई लगाउनु पर्ने रहेछ। त्यो दिन चाहिँ मलाई फोन गर्नुभएको थियो उहाँले, मलाई पैसाको आवश्यकता पऱ्यो बाबु, ऊ गर्नुपर्ने भयो, सुई लगाउनु पर्ने भयो, कतै हुन्छ कि भनेर भन्नुभएको थियो। मैले म तपाईँलाई भोलि कल गर्छु एरेन्जमेन्ट गरेर भनेको थिएँ। त्यो दिन मसँग ठ्याक्कै पैसा थिएन। अर्को दिन पैसा थियो, पैसा भएको थियो, पैसा एरेन्जमेन्ट गरेर उहाँलाई अब गरौँला भन्ने बेलामा त्यही दिन चाहिँ मलाई अब त्यो भाग्यको खेल भनौँ के भनौँ, अब ठ्याक्कै म पनि बिरामी परेँ।
तपाईँलाई के भयो त्यो बेला चाहिँ?
मलाई त्यो एपेन्डिसाइट भन्ने भएको रहेछ। हजुर,
एपेन्डिसाइटिसको अपरेसन गर्नु भएको छ, अहिले पनि तपाईँको शरीरमा चाहिँ पट्टी नै छ।
पट्टी छ, पट्टी लगाइरहेको छु यहाँ। अनि त्यो भएर रहेछ। अनि एक्कासी अस्पताल जाने बेला चाहिँ अपरेसन गर्नुपर्छ भन्ने भयो। अब ठ्याक्कै त्यही दिन अपरेसन पऱ्यो। अपरेसन पर्दाखेरि अब उसलाई के लाग्यो भने के के नै भयो, एक्कासी दाइलाई नै अपरेसन भयो, अब त खर्च नजुट्ने होला। अब एकातिर बुवाको पनि कमाउने अवस्था छैन, आमाको डायलिसिस गर्नुपर्ने अवस्था, यो सानो बाबु छ, अब यहाँ कोठा भाडामा बस्ने, अब त्यसमा खानु पऱ्यो होइन, यहाँ अब हरेक कुराहरू किन्नुपर्छ, दाल चामल नुन तेल हरेक कुराहरू बाँच्नलाई त अब चाहियो।
चाहिएछ।
त्यति कुरा सबै कुरा चाहिएपछि उसलाई चाहिँ अब त्यो फिल भयो होला। फिल भइसकेपछि उसले चाहिँ जान्छु नभनिकन
तपाईँलाई नसोधेरै, अर्थात् तपाईँलाई विदाउट इन्फर्मेसन चाहिँ भाइ काठमाडौँको कालीमाटीमा गयो
उसले मलाई खबर गर्थ्यो होला। म बिरामी थिएँ, बिरामी भएपछि उसले दाइलाई टेन्सन हुन्छ, बाबा बुवा आमालाई पनि एक्कासी फोन गरेर म काठमाडौँ आएको छु, त्यहाँ म पहिला चाहिँ साथीको कोठा जान्छु भनेर गएको रहेछ। अब 2-3 दिनसम्म नआइसकेपछि, एक दिन 2 दिनसम्म नआइसकेपछि उहाँहरूले फोन गर्दा म कालीमाटी पुगेँ, दाइ चाहिँ बिरामी हुनुभएको छ, त्यहाँ अपरेसन हुन लाग्छ, उहाँलाई गएर यो कुरा नसुनाउनु होला, तर हेर्न जानुहोस् भनेर पठाएर रहेछ उसले। उहाँहरू मलाई भेट्न आउनुभयो। अनि उहाँले मलाई भन्नु पनि भएन फेरि रमेश यहाँ गएको छ भनेर, टेन्सन हुन्छ भनेर। पछि म चाहिँ त्यो अपरेसन थिएटरबाट बाहिर निकालिसकेपछि उसका साथीहरू जानुभएको थियो भेट्न मलाई। अनि रमेश त गएछ दाइ, रमेशलाई पठायौँ हामीले भन्ने कुरा गरेपछि
भनेपछि कति दिन ग्याप भयो रमेशको पढाइ? अहिले चाहिँ ऊ काठमाडौँ गएको कति भयो र कति दिन जति पढाइ चाहिँ उसको ग्याप भएको?
भयो 10-15 10 दिन भयो होला, 8-10 दिन त्यो अब शनिबार गरेर
10 दिन जति भयो,
अपरेसन
अपरेसनको दिन गएको हो, अपरेसन हुन दिन गएको रहेछ। अनि
आइतबारको म डायलिसिस गर्नु गएँ।
त्यो दिन गएको लगभग त्यही भयो होला।
10-12 दिन जति भयो। दर्शकवृन्द, रमेश विकको आमा हुनुहुन्छ जो दुवै मृगौला फेल भइसकेपछि डायलिसिस गराएर आफ्नो प्राण बचाइरहनु भएको छ। तपाईँको नाम चाहिँ के हो?
सीता विक।
सीता विक। घर चाहिँ माडी गाउँपालिका वडा नम्बर 1 पारिबाङ।
हजुर।
कति भयो तपाईँ यहाँ दाङ बस्नु लाग्यो?
अब यो वैशाख 1 वर्ष हुन्छ चाहिँ।
1 वर्ष हुन्छ।
हजुर।
श्रीमानले के गर्नुहुन्छ?
दिहाडी मजुरी गर्नुहुन्छ।
दिहाडी मजुरी गर्नु।
हजुर।
तपाईँका कति छन् छोराछोरीहरू?
दुईवटा छोरा छन्।
दुईटा छोरा।
हजुर।
जेठो रमेश, कान्छो यही भाइ हो।
उमेश। हजुर।
कतिमा पढ्छ बाबुले अहिले?
एकमा पर्छ।
एकमा, एक कक्षामा।
हजुर। हजुर।
तपाईँलाई यो मृगौला फेल भएको कहिलेदेखि हो? मतलब कति भयो, कति समय जति भयो?
यो चैतदेखि हो।
यही चैतदेखि हो, गएको चैतदेखि।
अस्ति। हजुर।
अब आउने चैत 1 वर्ष पुग्छ।
1 वर्ष हुन्छ।
तपाईँको जग्गा जमिन छ कि छैन रोल्पामा?
जग्गा जमिन छले अब अरूले लाएका छन्, घर टाल लागेको छ।
तपाईँहरू कामको खोजीमा छोरालाई पढाउनलाई यहाँ आउनुभयो।
नै हम घरैबाट बाबुलाई यहाँ पढ्दै थियो, हम घरै गर्ने खेतीबारी गर्ने, यसको बुवाले दिहाडी गर्ने, अब त्यस्तै गुजारा गर्दै पढाउँदै गरेका थियौँ। अब एक्कासी मलाई यस्तो भयो अनि अब सबै चकनाचुर भयो। त्यसको इन्जिनियर पढ्छु भन्ने पनि।
अनि तपाईँलाई महिनामा कतिचोटि डायलिसिस गर्नुपर्छ?
3 महिनामा त अब हप्ताको 2 चोटि गर्नुपर्छ, बुधबार र आइतबारको।
बुधबार र आइतबार गर्नै पर्छ, पैसा लाग्छ,
हजुर, औषधि महँगा महँगा, किडनीको औषधि महँगा महँगा हुने रहेछन्, अनि महँगा औषधि किन्नु पऱ्यो, नास्ता खानु पऱ्यो, भाडा हाल्नु पऱ्यो, अनि बर्बाद छ।
बर्बाद छ स्थिति। अनि छोराले तपाईँलाई नभनेरै हो रोल्पा कालीमाटी भन्ने ठाउँमा चाहिँ भारी बोक्न गएको?
हजुर, म आइतबारको डायलासिस गर्न गएँ, त्यो कलेज गयो। अनि म आउने बेला भात पकाएको थियो, मासु पकाएको थियो। अनि म आएँ, हट भात खानु मम्मी भनिन भनौँ, हट मैले अहिले खान्छु भनिन भने, हट त्यो बाहिर निक्ल्यो। मैले भने ट्युसन जाने होला भने, कहाँ जान्लास् भात खान्नस् भनिन भने, मैले तपाईँलाई हालेर रोटी थियो, रोटी खाएँ भनौँ। अन्त ट्युसन जाने होस् भने, अँ म ट्युसन जान्छु भने, त्यो ट्युसन जान्छु भनेको मान्छे आएर गाडीमा बसेर गएको छ। अनि मैले साँझ बाटी हेरेँ अनि आएन। मैले भने साथीको कोठा गया होला अब भनेर हामीले त्यसले भात पकाएको थियो, ती भात खाएर हामी दुई माछा सुत्यौँ। अनि बिहानपल्ट भयो, अनि त्यो कलेज गयो होला भने अब गइन छ, त्यो कालीमाटी गएको छ। अनि साँझ हुन लाग्यो, अनि आउँदै आउँदैन। अनि मैले भने फेरि त्यो एउटा साथी थिए हाम्रो बहिनी छ त्यहाँ, त्यसलाई पुछेँ रमेश त्यहाँ आइथ्यो कि नै, मेरो बाबु कहाँ गयो छैन भनिन् भने। अन्त अन्टी त्यो त कालीमाटी गयो क्या हो अनि भने। त मैले फेरि तल एउटा भाइ थियो घरको, त्यसलाई फोन गरेँ रमेश त्यहाँ आइथ्यो भनिन् भने, आएन, कालीमाटी गयो फुपू टोटा। अनि अब मम्मीलाई पनि उता भए औषधि लाग्ने, मलाई पनि उता भए अब कलम किन्नु पऱ्यो, कापी किन्नु पऱ्यो, फिस तिर्नु पऱ्यो, अनि सबै अभाव पऱ्यो, म त कालीमाटी जान्छु भनिकन रुनै बसमा बसौ भनेर भनौँ। यहाँ त मोबाइल स्विच अफ गरेको थियो, मोबाइल खोलो, पछि मोबाइल खोलेन, मम्मी म त काठमाडौँ आएको छु नरुनु होला भनिन् भनौँ। आज यस्तो अवस्थामा मेरो छोराले भारी बोक्ने भयो। कहिले जिन्दगीमा पनि सोचेको थिइनँ मेरो छोरा दुःख गरेर खाला भनेको थिइनँ। के भाग्यचित लिएर आएछु, मलाई के बिमारी लाग्यो यस्तो।
के भन्थ्यो बाबुले? इन्जिनियर पढेर चाहिँ धेरै पैसा कमाउँछु, धेरै तपाईँलाई सुख दिन्छु भन्थ्यो?
हजुर, म इन्जिनियर पढ्छु मम्मी, इन्जिनियर बन्छु भनेको कति सपना बोकेको थियो मेरो छोराले, त्यो सपना पुरा गर्न सकेन। कस्तो आमा पापी आमाको बेरमा बास गरेछ मेरो छोरा। कत्रो ठुलो सपना बोकेको थियो, इन्जिनियर बन्छु है मम्मी भन्दै फोन गर्दै गर्थ्यो यहाँबाट। 3 वर्ष पढ्छु मम्मी म त इन्जिनियर बन्छु भन्थ्यो।
अहिले छोरासँग फोनमा कुरा भएको छ कि छैन?
हुन्छ, कहिले कहिले साँझ नरुनु मम्मी, पिरा नगर्नु भन्छ। धेरै चिन्ता गरेपछि बिमार मान्छे चिन्ता गर्नुहुन्न, म पढ्छु मम्मी, म यहीँबाट पढेर पनि म दिन सक्छु भन्छ।
अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ त अहिले?
अहिले घर रोल्पा जानुभएको छ।
अहिले रोल्पा जानुभएको छ। रोल्पा किन जानुभएको छ?
त्यो पानीको झारा उठेको छ, अनि त्यो पाइप गाड्ने छ, त्यसको लागि जानुभएको छ।
छोरो फेरि फर्केर आइदियोस्, पढिदियोस्, कहीँ कतैबाट सहयोग जुटोस् भन्ने चाहना छ कि छैन?
छ, कसै सबै दिदीबहिनी दाइ भाइ दिदीबहिनीलाई सबैले सहयोग गरेर मेरो छोरालाई फर्काएर एउटा स्कुलमा झोला बोक्ने गराएपछि खुसी, मेरो छोरालाई खुसीको दिन कहिले आउने थियो र दुःखको दिन आएछ।
दर्शकवृन्द, करिब करिब 2 देखि 2.5 लाखसम्मको मात्रै कुरा हो, 1 लाख गइसकेको छ, भर्ना भइसकेको छ। अब सेमेस्टर वाइज प्रत्येक सेमेस्टरमा 18 देखि 20 हजार रुपियाँको विद्यालयमा शुल्क र उसको कापी कलम बाहेक खर्च उसको लागि केही छैन भने आमाको डायलिसिसको खर्च चाहिँ छँदैछ। यसलाई समेत मध्यनजर गरेर हामीले एउटा कुनै क्याम्पेन चलाएर हाम्रा बर्थडेहरूलाई चाहिँ क्रिएटिभ रूपमा चाहिँ मनाउने सवालमा रमेश विकको एजुकेसनको कन्टिन्युटीको लागि हामीले केही डोनेसन गर्न सक्छौँ अथवा चाहिँ हामी केही गर्न सक्छौँ। एउटा दलित समुदायको छोरा, त्यो पनि रोल्पाको मान्छे, इन्जिनियर पढ्नको लागि अथवा चाहिँ एउटा प्राविधिक शिक्षा हासिल गरेर आफू र आफ्नो परिवारको र यसै गरी आफ्नो समुदायको समेत केही उत्थान गर्छु भन्ने उद्देश्य।
चाहिँ हिँडेको रमेश विकको जीवन आज भारी बोकेर गुज्रिरहेको छ। तथापि रमेशले हिम्मत भरे हारेको छैन। कालिमाटीमा भारी बोकेर म यतै ट्युसन पढेर भए पनि म इक्जाम दिन्छु र इक्जाममा पास हुन्छु भन्ने मेसेज उसले आमालाई दिइराखेको छ। दर्शकवृन्द, तपाईँ हामी मानव भएको नाताले हाम्रो पनि एउटा फर्ज बन्छ, हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी बन्छ कि रमेशलाई उसको पढाइको कन्टिन्यू कम्तीमा पनि उसलाई यो 3 वर्षे कोर्स पास मात्रै गराइयो भने उसले भविष्यको बाटो आफै पढ्दै र कमाउँदै गरेर पनि आफ्नो एजुकेसनलाई कन्टिन्युटी दिन सक्छ। यतातिर पनि तपाईँ हामीले ध्यान दिन धेरैभन्दा धेरै जरुरी छ। क्यामेरामा रोजन रोकाको साथमा म विष्णु कुमार देवकोटा आज्ञा चाहन्छु। नमस्कार।